यो फिदिम माध्यमिक विद्यालय चाहिँ पाँचथर जिल्लाको ऐतिहासिक एकमात्र हाम्रो सम्पत्ति हो, सबैको नासो हो।
हजुर हजुर
यो ऐतिहासिक रूपमा एउटा 100 वर्ष पुग्ने उपलक्ष्यमा 75 वर्ष नाग्दै गर्दा यो हिरक महोत्सव मनाउँदै गर्दा धेरै खुसी लागेको छ।
हजुर
र यो जिल्लाको शैक्षिक गुणस्तरको लागि यो विद्यालयलाई पाँचथरको नमुना विद्यालय र अङ्ग्रेजी माध्यमबाट प्राइमेरी तहबाटै पढाउँदै लानुपर्छ भन्ने हामीले लक्ष्य राखेका थियौँ, उद्देश्य राखेका थियौँ। र म आफू शिक्षक युनियन पाँचथरको अध्यक्ष रहँदै गर्दा सर्वसाधारण गरिब दुखीको छोरा छोरीले पनि यो विद्यालयमा पढ्न पाउने वातावरण र गुणस्तरीय शिक्षाको लागि हामीले मात्र +2 को एकैचोटि 10वटा विद्यार्थी सङ्ख्याको अनुपातमा दरबन्दी थपेका थियौँ भने भौतिक पूर्वाधारको हिसाबले करोडौँ करोडौँ, कहिले चाहिँ 60 लाखका भवनहरू, कहिले 32 लाखका, कहिले 24 लाखका 4 कोठे भवन, 6 कोठे, 8 कोठे भवनहरू यहाँ जिल्ला शिक्षा कार्यालय पाँचथरबाट लगाउने गरेका थियौँ।
हजुर हजुर
हाम्रो उद्देश्य र इच्छाहरू पुरा भएको हामीलाई महसुस भएको छ। र यो विद्यालयमा चाहिँ सर्वसाधारण गिटी कुटेर, घाँस काटेर, कुनै होटलमा, कुनै के अरे पसलमा काम गरेर पनि सर्वसाधारणका बच्चाहरूले गुणस्तरीय शिक्षा जुन एउटा बोर्डिङले दिने क्वालिटीभन्दा राम्रो क्वालिटी दिनु सक्छ र जुन यहाँ चाहिँ टेवा पाउने के अरे त्यो शिक्षा पाउनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर। हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ? फिदिम माविले चाहिँ जुन हिराक महोत्सवको ठुलो आयोजना पनि गरिएको छ, फिदिम मावि परिवारलाई के भन्न चाहनुहुन्छ?
फिदिम माविले जुन यो एउटा ऐतिहासिक रूपमा स्थापित जिल्लाको सदरमुकामको नमुना माविमा एउटा कार्यक्रम गर्दै गर्दा यो कार्यक्रमले आगामी दिनहरूमा यो विद्यालयको अब भौतिक पूर्वाधार, शैक्षिक गुणस्तरले एउटा थप उन्नति प्रगति चाहना गर्दै लान सकोस् भन्ने शुभकामना र आयोजकहरू यो यस्तो सभ्य भव्य रूपमा कार्यक्रम आयोजना गर्ने आयोजक व्यवस्थापन समिति, एउटा शिक्षक परिवार र अभिभावकहरू, सम्बन्धित पूर्व विद्यार्थी सङ्घ सबैलाई म नेपाली काङ्ग्रेस पाँचथरको सभापतिको हैसियतले, पूर्व शिक्षक युनियन पाँचथरको अध्यक्षको हैसियतले बधाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई समय जानकारीलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।
हवस् त, अजेन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद छ।